छ है सबैजनालाई। आजको मौसम चाहिँ बबाल राम्रो छ है। मौसम जति राम्रो छ त्यति सुन्दर मान्छे, हाम्रो मान्छेहरू पनि त्यति नै सुन्दर हुनुहुन्छ है। यता हाम्रो सबैजना ड्युटी जान आउनुभएको र आज नयाँ साल पनि आउन लागिसक्यो। सबैजनालाई नयाँ वर्षको शुभकामना छ। सबैको जिन्दगी शुभ रहोस्, सफलताको यात्राको सबैजनालाई सुख होस्, शुभकामना छ नयाँ साल सँगसँगै। यस नयाँ सालको वसन्त ऋतुको हरियाली वन जङ्गल जस्तै हाम्रो सबैजनाको जिन्दगी पनि हरियाली रहोस्। यता नि हाम्रो सबैजना हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ है। यता सबैजना ड्युटी जानलाई आउनुभएको र सबैजना भनेको यता घरको जिम्मेवारी बोकेर आउनुभएको मान्छेहरू हुनुहुन्छ है। यता नि हुनुहुन्छ सबैजना यता घरको एउटा खम्बा बनेर होइन, आफ्नो दाजुभाइले गर्नुपर्ने जिम्मेवारी चाहिँ उहाँहरूले बोकेर आउनुभएको छ र केही कमाउनु पर्छ, फ्यामिलीको लागि केही जमाउनु पर्छ भनेर सबैजना आएर एउटा दुःखहरू स्ट्रगलहरू गरिराख्नु भएको छ है। र हाम्रो यताहरू नि हुनुहुन्छ सबैजना, यता घरको जिम्मेवारी बोकेर आउनुभएको हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र एउटा आफ्नो घर छोडेर परै घरमा आएर दुःख गरिराख्नु भएको भने कसको लागि भन्दाखेरि आफ्नो फ्यामिलीको लागि नै हो है। सबैजना फ्यामिलीको लागि कमाउन आउनुभएको छ। सबैजनाले हेरेर यसो सार सपोर्ट गरिदिनु होला। ओए ओए गाई त हाम्रो नानी बाबुहरू कता हुनुहुन्छ? ए गाइजहरू घामले पनि लास्टै डढेछ, एकदम घाम पनि चर्को चर्को लागिरहेछ होइन। मौसम त एकदम राम्रो छ होइन, आकाश पनि एकदम खुल्ला छ, आकाशमा जे हेरे पनि देखिने गरे जस्तै छ, तर घामले चाहिँ बहुत कडा पोलेको छ है। गाइज के गर्नु होइन, यस्तै छ परदेशीहरूको जिन्दगी। गाह्रो छ, गाह्रो छ गरी खानालाई है। गाइज गरी खाना गाह्रो छ, दुःखहरू झन् होइन, जिम्मेवारी बोकेर हिँड्न गाह्रै रहेछ हो। 50 केजीको भारी बोक्नु भन्दा नि गाह्रो हुँदो रहेछ जिम्मेवारी बोकेर हिँड्नको लागि चाहिँ। त्यही भएर यता सबैजना सम्पूर्ण हाम्रो बहिनीहरू सबै आफ्नो आफ्नो दुःख जिन्दगी लाइफ परिवर्तन चेन्ज गर्न सकिन्छ कि, केही न केही कमाएर बाबा मम्मीलाई खुसी बनाउन सकिन्छ कि भनेर आउनुभएको छ है। गाइज हेलो, कता कता हो क्या हाम्रो नानी बाबुहरू, कहाँ गयो?
सबैजनालाई देखाएर गराएको
आउनुहोस् है, आउनुहोस् सबैजना, हाम्रो घरको जिम्मेवारी बोकेर आउनुभएको दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरू पनि सबैजनाले सार सपोर्ट गरिदिनु होला उहाँहरूलाई।
है, एक एक लाख पठाइदिनु होला।
यसो दया माया लाग्नुहुन्छ भने होइन, हामी सबै नेपाली नै हो।
सबैजनाले हेरेर
हाम्रो नानी बाबुहरू कता कता हुनुहुन्छ हौ? गाह्रो छ जिन्दगी, गाह्रो छ कमाउनलाई, गाह्रो छ परदेशतिर कमाउन गाह्रो छ। गाइस केटा हो, हामी बिहे नगर्नेहरूलाई त गाह्रो छ, बिहे गर्ने अर्काको छोराछोरी पाल्न कति गाह्रो होला हौ होइन। जिन्दगी पनि यस्तै छ,
आफ्नै छोराछोरी
सब कमाउनको भनेर आएको मान्छे 45 डिग्री घाममा हिँड्नलाई गाह्रै हुँदो रहेछ। गाह्रो छ, गाह्रो छ केटाकेटी हो, कमाएर गरी खान गाह्रो छ हौ, गाह्रो छ। परदेशी के हो, दुःख के हो भनेर यसरी हिँड्नुपर्ने रहेछ घाममा केटा हो होइन। पैसाको बित्ता देख्नका लागि होइन, पैसाको बित्ता गर्नका लागि चाहिँ यसरी हिँड्नुपर्ने रहेछ घाममा खडेर। यस्तो घाममा हेर्नुहोस् होइन, सबैजना पैसाको बित्ताको लागि आउनुभएको हो। यता यता हाम्रो भाइहरू यता हुनुहुन्छ र सबैजना पैसाको बित्ता लिनका लागि होइन, कमाउनका लागि, रगत पसिना बगाउनका लागि भनेर आफ्नो देश छोडेर पराई देशमा आएर दुःख मेहनत गरिराख्नु भएको छ। हाम्रो नानीहरू पनि हुनुहुन्छ यहाँ, सानो सानो नानीहरू पनि हुनुहुन्छ होइन।
आफू त खुब ठुलो जस्तो सानो सानो नानीहरू हुनुहुन्छ।
होइन गाइस, यहाँ सानो सानो नानीहरू पनि हुनुहुन्छ है, हेर्नुहोस् होइन। भर्खरकै भाँडाकुटी खेलेर हिँड्ने उमेरमा यता जिम्मेवारी बोकेर आउनुभएको छ है गाइस, हेर्नुहोस् होइन।
आफू त खुब ठुलो जस्तो खुब अरूलाई सानो सानो नानीहरू देखिएको थियो।
सबैजना गोरो गोरो मान्छे, घामले तल्केर लुगा पनि गोरो लाएर आँखै फर्कनु लाएर आँखा पनि बन्द गर्ने अवस्था हुन लागिसकेको छु होइन। हामी चाहिँ के गर्नु, गोरो गोरो मान्छेहरूको बिचमा हामी अफ्रिकानी हिँड्न चाहिँ गाह्रो हुँदो रहेछ।
कटिन्छ कटिन्छ नि।
के गर्नु, यस्तै छ यी परदेशहरू, पानी परेर बाटो पनि बन्द भएर चाहिँ ओहो धन्न धन्न एउटा खुट्टाले बचाएछ है। ल एउटा खुट्टा नभए भए सिधै लडिहाल्थ्यो झन्, एउटा अर्को खुट्टाले बचाएछ। कता हो कि हाम्रो गोरी गोरी नानीहरू यस्तो हेर्नुहोस् गाइस होइन।
गोरी गोरी भने त्यस्तो कालो देखाएको छ गोरी।
बोयफ्रेन्डलाई गाली गर्छु भनेर हेर्नुहोस् होइन, हाम्रो यसो क्यामेरामा पनि आँखा देखाउँदैन होइन। त्यही भएर गाह्रो छ छोरी मान्छेहरूलाई होइन। छोरा मान्छे झन् झनै गाह्रो छ छोरी मान्छे भन्दा।
गाली भन्यो छैन है, बोयफ्रेन्ड चाहिँ बनाइदिनु होला, सिङ्गल भएर हैरान भयो।
आमामामा हेर्नुहोस् है, हेर्नुहोस् सबैजनाले यसो कोही बाटो देखाइराख्नु भएको छ होइन। हामीले चाहिँ अब धेरै छैन, यो बिल्डिङ पनि अब बन्न बनेर कम्प्लिट हुन आँटिसकेको छु है। तपाईँहरूको लागि भनेर बनाइराखेको यसो तपाईँहरू पनि यसो रुमहरू लिएर बस्न चाहनुहुन्छ भने सम्पर्क गर्नु होला है, कमेन्टमा भए पनि म तपाईँहरूलाई यसो नम्बर सम्बर हालिदिन्छु।
नम्बर चाहिन्छ भने मेरो माग्नु होला, म दिन्छु।
हेर्नुहोस् यता राम्री राम्री नानीहरूको नम्बरमा चाहनुहुन्छ कमेन्ट गर्नुहोस्, मलाई यो लुगा लाउने यत्तिको यति यत्रो मान्छे चाहिँ मलाई चाहियो भनेर माग्नुहोस्, म नम्बर पठाइदिन्छु तपाईँहरूलाई।
लुरी मान्छे चाहियो भने मलाई मोटी मान्छे चाहियो भन्नु
हेर्नुहोस् होइन, दुःख छ हौ, गाह्रो छ, परदेशीतिर गाह्रो छ केटा हो। अर्काको बुढी बिहे गरेर नि दुःख छ होला है केटा, बिहे नगर है अहिले, बिहे गरेर दुःख पाउलास् गाई केटा हो। हामी बिहे नगर्ने मान्छे त्यो दुःख पाखा होइन। ओए कता हो हाम्रो नानी बाबुहरू? खोइ खोइ ओए के हो? आकाशको परी धरतीमा झरी कुन मुढा आएर लाने हो टपलक्क टिपेर। एट
के गर्दैछु?
उडायो उडायो ल, हावा पनि चलिरहेको छ, घाम पनि डह्रो पोलिरहेको छ आज चाहिँ होइन। गाइस केटा हो के गर्नु, परदेशीमा आएर नेपाली त नेपाली हो, अफ्रिकानी बन्नुपर्ने रहेछ है। ओइ कहाँ गयो?
जस्तै बोलेको गीत।
बोलेकै हो। आउनुहोस् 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 आउनुहोस्।
I love you.
युट्युबमा रिल देख्नुहुन्न र? के भन्छ अरे, ल है गाइस, हामी यसो बाहिर निस्किएको, यता चाहिँ रामनवमी यसरी मनाउँदो रहेछ सन्डे गर्छु।
ल है, उहु हिँड्दा हिँड्दा थाकिसक्यो है म त। गाइस केटा हो परदेशीमा आएर बिट्टा गर्न हात्ती गर्न गाह्रै छ होइन। हात्ती त पाउँदैन यहाँ चाहिँ, तर पनि नेपालमा चाहिँ हात्ती चाहिँ गर्नुपर्छ है। हाम्रो केटाहरू छ है, यहाँ मूर्ख मूर्ख केटाहरू छ, कुन होटलमा गएर लाखौँको बिट्टामा साइन हानिदिने हो चेकमा होइन, गाह्रो छ होइन। एक्लै जिन्दगीमा एक्लै पनि हिँड्न सिक्नुपर्छ है केटा हो। एक्लै हिँड्नेमा धेरै कुरा सिकिँदो रहेछ होइन। किन भन्दाखेरि म नि एक्लै जन्मे हो क्या, त्यो भएर भने है केटा हो। हेलो ल आउनुहोस् है यहाँ गफाडीहरू होइन, सब गफाडी म्यानहरू हो यो सबै। गफाडी चाहिँ दह्रो गफ गर्छ केटा हो। 45 डिग्री घाममा बसेर काम गर्दा पनि मा कसम एसीमा बसेर सर चिसो चिसो हावा खाँदै काम गरे जस्तो लाग्छ है मलाई चाहिँ उहाँहरूसँग हिँड्दा चाहिँ
बोल्न दिएको म बोल्नु खोज्छ।
एसीमा बस्दा चाकबाट पसिना चुन्छ।
होइन। त्यही भएर यसो हिँड्दा चाहिँ मजा हुन्छ उहाँहरूसँग चाहिँ, उहाँहरू गफ सुनेर हिँड्दा चाहिँ होइन। घाममा हिँड्दा पनि मा कसम खुट्टाले हिँड्दा पनि प्लेनमा हिँडेको जस्तो लाग्छ हौ मलाई गफ सुनेर चाहिँ होइन गाइसहरू। त्यही भएर तपाईँहरू पनि यसो उहाँहरूको गफ सुनेर खुट्टाले लट्ठी टेकेर हिँड्दासम्म नै प्लेनमा गएको जस्तो फिल महसुस हुन चाहनुहुन्छ भने आउनुहोस् है, हामीसँग जोडिनुहोस्। अरू गफ सुन्नको लागि दाजुहरू नि हुनुहुन्छ हो होइन।
ए म त जोडिन्न हौ।
उहाँ चाहिँ म्यारिज हुनुहुन्छ, त्यही भएर जोडिन्न भन्नुहुन्छ। हामी चाहिँ पढाइमा सिङ्गलै छु है, तर जोडी हुनुभन्दा नि म्यारिज हुनुभन्दा हामी सिङ्गल हुँदा चाहिँ बहुत दुःख छ फेरि
तर यो मान्छेले अर्काको बुढी भने छोड्दै छोड्दैन हौ।
हो।
होला।
त्यही भएर अस्ति यसो बोलेको होइन, मायाको टिकटक लाइफमा भेटेर बोलेको, मायाको वाट्सएप नम्बरमा आएर हेरेको त दुईवटा दाँतो ठोटी रहेछ यहाँ। त्यही भएर जिन्दगी गाह्रो छ केटा हो हाम्रो चाहिँ। ल है हामी चाहिँ आइपुग्यो, ल भोलि साँझतिर यसो भेटौँला।
बुढी पाइहाल्यो भने पायो, पाएन भने गाह्रो जान्छ।
ओके बाई बाई है सबैजनालाई।